हो रे थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि, माया सारा हावा चल्यो लाकुरीको बोट, सम्झी ल्याउँदा त्यो कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी, आया दो ठागो आया दो आच्यो हो बिरानो हिउलरी हो बिरानो हिउलरी, तिम्रो जस्तो मुटु मेरो पनि।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज हामीसँग तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ, पछिल्लोचोटि निकै भाइरल बनिसक्नु भएको छ कुसुम गुरुङ भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ। थेनो शिरमाथि यो गीत निकै चर्चित पनि बन्यो होइन दिदी? तपाईँलाई स्वागत छ।
Thank you.
सन्चै हुन्छ?
हजुर, सन्चै छु।
निकै चर्चित पनि हुनुभयो नि अहिले।
हजुर, अब एकाएक अचानकै यस्तो होला भन्ने सोचेको थिएन।
तपाईँको गीत छ नि त्यो थेनो शिरमाथि भन्ने होइन?
हजुर।
त्यो गीत चाहिँ तृष्णा गुरुङले गाउँदाखेरि के तपाईँसँग सोध्नु भएको थियो या केही थियो त्यस्तो?
हजुर, यो प्रश्न चाहिँ धेरैचोटि आएको हो, मैले पनि धेरैचोटि उत्तर दिएको छु। यो विषयमा चाहिँ आधिकारिक रूपमा मलाई त्यो अधिकार पनि छैन, किनभने सङ्गीतकार एरेन्जरहरू हुनुहुन्छ, उहाँहरूसँग के कुरा के कस्तो कुराहरू भयो त्यो चाहिँ मलाई थाहा छैन। मलाई चाहिँ सोध्ने खालको कुरा चाहिँ मसँग चाहिँ भएको छैन, थिएन,
छैन भएको। यो ठ्याक्कै हामीले नेपाली भर्सनमा तृष्णा गुरुङको सुनिराखेको होइन, गुरुङ भर्सनमा त मैले त सुनिसकेको छु। अब हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न त्यो थोरै, त्यो तपाईँको गुरुङ भाषामा चाहिँ कसरी चाहिँ यो गीतलाई प्रस्तुत गरिन्छ।
हुन्छ। हो रे मैं थुमै प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि, प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि।
आहा, यस्तो जुन सुमधुर आवाज छ नि, यो आवाज चाहिँ बाहिर निक्लिन किन धेरै टाइम लाग्यो दिदीलाई चाहिँ? के छ?
निस्किएको चाहिँ हो हजुर, यही गीतबाटै निस्केको हो, सुरुवात चाहिँ यही गीतबाट भएको हो। र बिचमा आएर मैले भनिराखेको छु मेरो पारिवारिक अलिकति समस्या भन्दा पनि अब नानीहरू सानो भएको कारणले अलिकति सानो नानीहरू लिएर हिँड्न गाह्रो हुने, किनभने अब लमजुङमा त स्टुडियोहरू छैन, रेकर्डिङको लागि बाहिर जानुपर्ने, त्यही भएर केही समय चाहिँ घरमै परिवारलाई समय दिउँ भन्ने हिसाबले चाहिँ म आफै चाहिँ पछाडि बसेको हो।
अब ठ्याक्कै लमजुङमा भन्ने बित्तिकै, गुरुङ भन्ने बित्तिकै त्यहाँ त भाकाहरू एकदमै राम्रो होइन, सालेज्यू भाका पनि छ होइन, सालेज्यू भाकाको मिठास छुट्टै छ, त्यसको मिठासको माधुर्यता छुट्टै छ होइन। कतिको गाउनुहुन्छ रोदी घरमा बसेर? रोदी त अब गुरुङहरूको बसेर गाउने चाहिँ थलोनी हो होइन, कतिको बस्नुहुन्थ्यो, कतिको गाउनुहुन्थ्यो?
हजुर हो। रोदी घर भन्नाले त्यसरी चाहिँ गाएको चाहिँ छैन, मैले चाहिँ त्यो अनुभव चाहिँ मसँग छैन। तर कहिलेकाहीँ यसो साथीहरू साथीभाइहरू आफ्नै परिवारको पनि जम्मा भएर यसो रमाइलो गर्ने हिसाबले कहिलेकाहीँ गाइन्छ।
कुनै आधुनिक गीत छ त्यस्तो सुनौँ न, कि त ठाडो भाका होइन, केही तपाईँलाई मनपर्ने त्यस्तो?
ठाडो भाका चाहिँ आउँदैन मलाई, किनभने पहिला पहिला पुरानो मेरो बाबाले चाहिँ खुब गाउनुहुन्थ्यो पहिला। आधुनिक गीत यस्तो हुँदो रहेछ, के भन्छ कपिराइट लाग्छ भन्छ नि त्यो म्युजिक नेपालमा भएको गीतहरू चाहिँ।
त्यो चाहिँ लाग्छ, थोरै गाउँ न स्थायीसम्म, केही हुँदैन।
हुन्छ, अलिकति तिम्रो जस्तो मुटु मेरो पनि भन्ने पुरानो नारायण गोपालको गीत। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो छुरी भने तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
अब त स्वर माझिँदैछ अझै होइन, उमेर जस्तो सुकै जेसुकै भयो, समस्या जस्तो सुकै जेसुकै भए पनि आफूले अब गीतहरू निकाल्नुपर्छ, बजारमा मेरो नाम पनि आउनुपर्छ, मेरा गीतहरू पनि दर्शकहरू माझमा पुर्याउनुपर्छ, यो स्वरलाई त्यत्तिकै मर्न दिनु हुँदैन भन्ने लाग्छ लाग्दैन?
हजुर, त्यो चाहिँ लाग्छ। त्यही लागेको भएको कारणले गर्दा नै अहिले अलिकति कोसिस गर्दैछु।
कोसिस गर्दै हुनुहुन्छ, अहिले सिक्दै हुनुहुन्छ के छ?
हजुर, सिक्दै चाहिँ छैन अहिले। यो सबै यो अचानक भएको कारणले गर्दा अब चाहिँ सोच बनाउँदैछु।
तपाईँ यति छिटै यति सजिलै तरिकाले होइन यो मिडिया सामुमा यति छिटै भाइरल बन्छु, यति छिटै कुसुम गुरुङ चाहिँ नेपालका प्रिय दर्शकहरूको चाहिँ धेरै युट्युबर साथीहरूको त्यस्तै गरी प्रिय दर्शकहरूको प्रिय व्यक्तित्व बन्छु भन्ने लागेको थियो कि थिएन?
त्यही त मैले भनिहालेँ, यस्तो त एकदमै सोच्दै नसोचेको भइरहेको छ। यस्तो होला भनेर सोचेकै थिएन। अब सानो एउटा भिडियो क्लिपले, अहिलेको मुख्य कारण त त्यही भिडियो क्लिपले गर्दा नै हो।
अहिले कतिको फोनहरू आउँछ, जस्तो थेनु शिरमाथि भनेर जुन गीत छ होइन, माया पिरती, यो गीतले एउटा छुट्टै छाप छोडेको छ तृष्णा गुरुङले गाउँदाखेरि। तपाईँको समुदायमा तपाईँले गाउनुभएको तपाईँको भाषाको गीतले पनि छुट्टै प्रभाव जमाएको छ होइन। अब यो हुँदाहुँदै पनि तपाईँ यति चर्चित बनिनु भएको छ र त्यो गीतको असली सर्जक चाहिँ तपाईँ हो भनेर थाहा पाइराख्दाखेरि अहिले चाहिँ मिडियाहरूबाट दर्शकहरूबाट कस्तो प्रतिक्रिया आइरहेछ?
प्रतिक्रिया चाहिँ अब राम्रै आइरहेको छ। अब किनभने मैले पनि मेरो मनमा जे छ त्यस्तै खालको प्रतिक्रियाहरू मैले पनि दिइरहेको छु अनि त्यसैमा चाहिँ सबैले राम्रो मानिदिनु भएको छ।
अहिले बसाइ तपाईँको काठमाडौँमा
हजुर, अहिले एक दुई दिनको लागि मात्रै छु।
एक दुई दिनको लागि मात्र, बेसी सहरमै हो।
हजुर,
अब काठमाडौँमै बसेर सङ्घर्ष गरौँ, यतैतिर आएर चाहिँ गीतहरू गाउँ भन्ने लागेको छ कि छैन?
काम गर्ने मौकाहरू पाएँ भने चाहिँ बिस्तारै म्यानेज गर्छु।
आफैले निकाल्ने सोचमा हुनुहुन्छ?
आफूले निकाल्ने त्यो पनि अब बिस्तारै हुन्छ। तत्कालै अहिले चाहिँ तुरुन्तै चाहिँ केही सोच बनाइसकेको छैन, निकाल्छु भन्ने चाहिँ छैन।
बिस्तारै
कतैबाट अफर आयो भने चाहिँ काम गर्न चाहन्छु।
त्यो चाहना हुन्छ नि, मनको चाहना, यत्रो वर्ष कुण्ठित भएर बसिराख्दाखेरि तपाईँ लमजुङ बेसी सहरमा बसिरहनु भएको थियो, तपाईँको आवाज छ, प्रखर छ, त्यो आवाज बाहिर आफूले निकाल्न नपाइराख्दाखेरि त्यो कुण्ठा चाहिँ कसरी व्यक्त गर्नुहुन्थ्यो त्यहाँ?
हजुर, यो चाहिँ एकदमै लाग्ने खालको क्वेसन सोध्नुभयो। यो चाहिँ हुन्छ किनभने आफ्नो सानैबाट जुन कुरामा सबैभन्दा धेरै इच्छा हुन्छ, आफ्नो सानैबाटको सपनाहरू हुन्छ, त्यो कुरा चाहिँ बिर्सिन्छु भनेर पनि बिर्सिहाल्ने चाहिँ नहुने, नसकिने। त्यही भएर मैले चाहिँ अहिले यो बाहिरी रूपमा नआए पनि मैले विभिन्न यो एप्लिकेसनहरू जुन सिङ्गिङ एप्लिकेसनहरू हुन्छ, स्म्युल भन्ने एप्लिकेसनहरू युज गर्थेँ। त्यसमा पनि यस्तो खालको कम्पिटिसनहरू भइरहेको छ। राम्रो एप्लिकेसन हो, म त्यो युज गर्थेँ, त्यसमा गाउँथेँ। त्यसबाट पनि धेरै साथीहरूको राम्रो फिडब्याक पाइरहेको हुन्छु त्यसमा पनि।
अस्ति भर्खरै त पोखरामा अडिसन पनि भयो नेपाल लोक स्टारको होइन?
हजुर
नेपाल लोक स्टार भन्ने बित्तिकै अब नेपालमा लोकगीत गाउने प्रखर आवाज खोजिँदैछ होइन? के छ त्यसमा जाउँ, आफ्नो प्रस्तुति देखाउँ जस्तो लाग्यो लागेन?
हजुर, त्यतिखेर चाहिँ मलाई जानकारी भएन, यस्तो कार्यक्रम हुँदैछ भन्ने चाहिँ जानकारी चाहिँ भएन।
भनेपछि थोरै सीमित व्यक्तित्वहरूलाई गाउँतिर रहेका र जो लोकगीत सँगैसँग प्रखर रूपमा चाहिँ ज्ञान भएका व्यक्तित्वहरू चाहिँ त्यतिकै छुट्नुभयो
हजुर, जानकारी नभएको कारणले गर्दाखेरि पनि छुट्नुहुन्छ धेरैजना।
धेरैजना।
हजुर,
त तपाईँले सुन्नु भएको छ गाउँघरतिर त्यस्तो प्रखर रूपमा आवाज लोकगीत सङ्गीतलाई माया गरेर एकदमै बुलन्द तरिकाले बाहिर ल्याउने कुनै हुन्छ नि घरायसी प्रब्लमले गर्दाखेरि अड्किराखेको, तपाईँ चाहिँ आफ्नो पारिवारिक कारणले गर्दाखेरि तपाईँ अल्झिनुभयो, त्यस्तै अल्झेका त थुप्रै होला नि होइन?
हुनुहुन्छ होला, तर मलाई चाहिँ त्यति थाहा चाहिँ भएन भेटघाट त्यही किनभने यो कम्युनिकेसन ग्याप भएको भएर धेरै अब यस्तो क्षेत्रमा आफूले नहिँडेको भएर त्यस्तो साथीहरू कोही हुनुहुन्छ होला, किन नहुने हुनुहुन्छ, तर मलाई चाहिँ थाहा छैन, भेटघाट भएको छैन।
अनि घर परिवारमा अहिले चाहिँ के भनिराख्नु भएको छ? तपाईँ यति चर्चित बन्नु भएको छ, छोराछोरीले आफ्नो श्रीमानले के भन्दै
हजुर, सबैले राम्रै फिडब्याक दिनुभएको छ, खुसी हुनुहुन्छ सबैजना।
अब गर्नु पो तपाईँले भनेर भन्नुहुन्छ कि भन्नुहुन्न छोरा?
हजुर, गर्नुहुन्छ।
अब गीत सुन्नु न एउटा दिदी।
गीत त हुन्छ, एउटा चलेकै राम्रो गीत एकदमै स्वर्गीय धनी मेलिना राईको। कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी आउँछन् कति बैमानी, मै प्यारी हो के रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी, कम्मरमाथि पटुके पटुके माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी। Thank you.
तपाईँले सङ्गीत सिक्नु भएको छैन होइन?
सङ्गीत मैले 6 महिना पहिला सिकेको थिएँ।
6 महिना त्यही अलिकति खिट्काहरू आउँदाखेरि त्यो हुन्छ नि सङ्गीतको त्यो साधना जस्तो देखिरहेछ क्या होइन, किनभने पर्फेक्ट सुर पर्फेक्ट तालमा होइन होइन गाइराख्नु भएको छ।
हजुर, आजभन्दा धेरै वर्ष अगाडि। हजुर, धेरै वर्ष अगाडि सिकेको थिएँ। हजुर
त्यो कन्टिन्यू रूपमा घरमा गुनगुनाउँदा गाउँदा पनि त्यो निरन्तरता हुँदो रहेछ।
हजुर, गुनगुनाउँछु घरमा चाहिँ।
अब ठ्याक्कै कति वर्षको हुनुभयो अहिले?
म अहिले 33 वर्षको।
33 वर्षको हुनुभयो। यो कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भने जस्तो तपाईँले कोसिस जारी राख्नु भएको थियो। अब तपाईँ ठ्याक्कै बाहिर आउनुहुन्छ होइन, बजारमा आउनुहुन्छ।
हजुर,
अब ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो खालको चाहिँ गीत गाउन मन छ?
मलाई चाहिँ अब पहिल्यैबाट मेलोडी टाइपको गीतहरू, अलिकति फास्ट बिटको गीतहरूमा चाहिँ गाउन त गाउँछु, तर एकदम स्लो मोसनको मोड के भन्छ यो मेलोडी टाइपको गीतहरू, आधुनिक गीतहरू या चलचित्रको यो रोमान्टिक सङहरू जस्तो पनि गाउन चाहिँ मन पराउँछु।
दोहोरी गीत गाउने सपना छैन?
हजुर, दोहोरी गीत पनि अब मौका मिल्यो भने अवश्य गाइहाल्छु नि।
तपाईँलाई कुन चाहिँ त्यतातिरको भाकाहरूमध्येमा आउने गीत दोहोरी हुन्छ नि होइन, लमजुङतिर धेरै गाइने अर्थात् वनपाखातिर गाउने या त सहर बजारमा गाउने गीतहरू लोकगीत कुनै याद छ?
लोकगीत सारा हावा चल्यो लाकुरीको बोट, सम्झी ल्याउँदा त्यो गाउँको पानी दिन रात, झझल्को लगाइरहने लमजुङ तुर्लुङको, सारा हावा चल्यो लाकुरीको बोट, सारा हावा चल्यो लाकुरीको बोट। हजुर, खासै राम्रो
लाकुरीको बुट होइन, लोकगीत पनि राम्रै गाउनु छ, दोहोरी गीतहरू पनि गाउनुहुने क्षमता राख्नुहुने रहेछ। अलिकति केही सिकाइको अभाव होला, त्यो चाहिँ भोलि गएर चाहिँ पक्कै पनि सिक्नुहुन्छ होइन। आफूले आफूलाई चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ? अब गीत सङ्गीतमा चाहिँ केही गर्न सक्छु कि भन्ने अठोट होइन, एउटा हुन्छ नि क्षमता बिल्डअप भएको छ कि छैन?
छ। अहिले चाहिँ अब सबैजनाको सपोर्ट पाउँदाखेरि चाहिँ मलाई आफैमा पनि अलिकति हिम्मत आएको छ। आफ्नो मान्छेहरूको सपोर्ट भएपछि त बाहिरी वातावरणसँग सजिलैसँग लड्न सक्छु भन्ने हिम्मत चाहिँ आएको छ। एकदमै खुसी छु यो कुरामा चाहिँ।
अहिले घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा मेरो सासु आमा हुनुहुन्छ अनि बहिनी र म, बाबु नानीहरू दुईजना हुनुहुन्छ।
बहिनी भने नन्द, श्रीमान कता हुनुहुन्छ?
मेरो देउरानी। श्रीमान बाहिर हुनुहुन्छ अहिले चाहिँ।
बाहिर।
हजुर,
बाहिर भएको श्रीमानलाई सोध्नै पर्ला होइन, केही गर्नुपर्छ भन्दाखेरि पनि के भन्नुहुन्छ उहाँले चाहिँ?
अहिले त राम्रो भन्नुहुन्छ, पहिलाबाट नै उहाँकै साथ सपोर्टले गर्दा नै पहिला पनि गीतहरू रेकर्ड भएको हो। अहिले पनि एकदमै खुसी हुनुहुन्छ, राम्रो भन्नुभएको छ।
अहिलेसम्म कतिवटा गीत गर्नुभएको छ गुरुङ भाषा, नेपाली भाषा?
गुरुङ भाषा जम्मै गरेर त्यही 16-17वटा जति।
16-17वटा गीत छ। तपाईँले अब थेनु शिरमाथि छ होइन, त्यस पछाडि कुनै एउटा गीत तपाईँले गाउनुभएको सोलोमा?
हजुर, अर्को पनि गुरुङ भाषाको गीत छ, त्यो पनि एकदमै चलेको गीत हो। आया दो ठागो आया दो आच्यो हो, बिरानो हिउलरी हो, बिरानो हिउलरी, न्यु छलेन टिले न्यु छलेन प्रले हो, चुना सटोरी हो, चुना सटोरी हो, चुना सटोरी हो, चुना सटोरी। हजुर,
यो चाहिँ ठ्याक्कै बुझिएन होइन, आवाज चाहिँ मिठो कर्णप्रिय होइन, के छ त्यो नेपाली मूलता गरिदिनु?
एकदम सन्देशमूलक गीत छ यो चाहिँ। हजुर, यो गीतमा चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू विदेश नजाउँ, आफ्नै गाउँमा केही गरौँ, आफ्नै गाउँघरमा बसेर रमाइलो गरौँ भन्ने खालको सन्देशको गीत छ।
के गरौँ, आफ्नै देश बनाऊ, आफ्नै गाउँ बनाऊ होइन।
हजुर।
अब त्यहाँको परिवेश कस्तो छ लमजुङको परिवेशमा अहिले गीत सङ्गीतको माहौल कसरी बुझिराख्नु भएको छ तपाईँले?
गीत सङ्गीतको माहौल त अब गीत सङ्गीतलाई माया नगर्ने मान्छे त कहाँ होला र, सबैजनाले अब धेरै जसो चाहिँ अब सङ्गीत प्रेमी हुनुहुन्छ, तर अलिकति यो टेक्निकल हिसाबले गर्दा हिसाबमा चाहिँ अलिकति त्यति विकसित भइसकेको छैन, स्टुडियोहरू छैन त्यहाँ, एउटा म्युजिक क्लास पनि छैन त्यहाँ। त्यो भएर पनि धेरै कलाकारहरू, धेरै कला क्षमतावान व्यक्तिहरू चाहिँ बाहिर आउनलाई अलिक गाह्रो नै भइरहेको छ।
आफूमा आवाजको पहुँच हुँदाहुँदै नि आर्थिक हिसाबको पहुँच नहुँदाखेरि उहाँहरूको आवाज त्यतिकै तन्किरहेछ होइन।
हजुर हजुर
अब तपाईँलाई सोध्न आउनेहरू हुनुहुन्छ हुनुहुन्न, नयाँ पुस्ताको व्यक्तित्वहरू गीत गाउँदाखेरि कस्तो हुन्छ होइन, तपाईँ त चलिराख्नु भएको छ त्यहाँ होइन, के भन्नुहुन्छ त्यतातिर स्थानीय कलाकारहरूले नि तपाईँलाई चाहिँ?
हजुर। स्थानीय कलाकारहरू पनि अब हुन त बाहिरै निस्केर धेरै काम गर्नुभएको धेरै अग्रज दाइहरू दिदीहरू पनि हुनुहुन्छ। अब मभन्दा सानो नानीहरू बाबुहरूले चाहिँ सोध्नुहुन्छ के कस्तो छ, कसरी गाउनुपर्छ, तपाईँको यस्तो छ भनेर सबैले धेरैले भन्नुहुन्छ।
अब त्यो थेनुशिरमाथि चाहिँ टोटल्ली क्रेडिट चाहिँ तृष्णा गुरुङलाई गयो क्या। तपाईँ अब असली गाउने सर्जक चाहिँ पछि पर्नुभयो। तपाईँले गरेको काममा अर्को कुनै कलाकारले आफ्नो नाम चाहिँ कमाउँदाखेरि, उसले आफ्नो पपुलारिटी अगाडि बढाइराख्दाखेरि चाहिँ कतिको ईर्ष्या जलन हुँदो रहेछ मनमा?
अब त्यस्तो ईर्ष्यै भन्ने खालको चाहिँ मलाई चाहिँ लागेन, यो चाहिँ एकदम सत्य कुरा हो। किनभने यो गीत यता यो काठमाडौँतिर त्यति नचलेको होला, नसुन्नु भएको होला, तर देश विदेशमा जहाँ पनि गुरुङ हाम्रो मङ्गोलहरू हुनुहुन्छ, गुरुङ मगर देश विदेशमा अनि यो नेपालमै हाम्रो गण्डक क्षेत्रमा जहाँ पनि गुरुङहरू हुनुहुन्छ एकदमै चलेको गीत हो यो, एकदमै मन पराइएको एकदमै चलेको गीत हो। त्यो मैले पाउनुपर्ने मेरो भागको के भन्छ सफलता त्यो गीतबाट चाहिँ त्यो आफ्नो भागको खुसी चाहिँ मैले पाएको हुनाले मलाई चाहिँ यो गीत तृष्णा गुरुङले जुन कभर गर्नुभयो त्यसबाट झन् धेरै पपुलर भएको छ यो गीत चाहिँ। उहाँको कभरबाट पनि ओरिजिनल गीत खोजी खोजेर सुनिदिनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ।
भनेपछि यसको असली हकदार चाहिँ कुसुम गुरुङ नि।
हजुर, त्यो असली हकदार भन्दा पनि उहाँले आफ्नो ठाउँमा बसेर काम गर्नुभएको छ, त्यो उहाँको खुबी हो, उहाँको क्षमता हो। मैले पनि आफ्नो ठाउँमा गरेको छु, क्रेडिट चाहिँ म आफैले पाउँछु।
भेट्नु भएको छ कहिले तपाईँले कहिले भेट्नु भएको छ? तपाईँले गीत गाउने पोखरामै हुनुहुन्छ होइन?
छैन, भेटेको छैन, भेट भएको छैन। हजुर, पोखरामा अब म पनि रेकर्डिङकै बेलामा मात्रै जाने हो, त्यही भएर खासै भेटघाट भएको छैन।
हस् त कुसुमजी, तपाईँको चाहिँ आगामी दिन सङ्गीतमय बनोस्, साङ्गीतिक माहौल अझै बढाएर लिएर जानु होला। देश विदेशमा जति चिनिनु भएको छ अझै बढी चिनिने मात्र होइन, देश विदेशमा धेरै ठाउँमा पुग्नु होला, गीत गाउनु होला र प्रिय दर्शकको प्रिय कलाकार बन्नु होला। तपाईँलाई शुभकामना।
हजुर, thank you. अनि मलाई यहाँसम्म बोलाएर यति केही दुई चार कुराहरू सुनाउने भन्ने मौका दिनुभएकोमा नेपाल विशेष मिडियालाई तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.